चाहिँदैन रेशमको सारी, चाहिँदैन सुनैको तेलरी, फर्किआऊ तिमी। आफ्नो मायालु, आफ्नो प्रेमी प्रेमिकालाई छोडेर, आफ्नो हुन्छ नि जीवनसाथीलाई छोडेर चाहिँ त्यो बाध्यतापूर्वक बाहिर शब्द मलाई टच भयो मनमा होइन, किनभने हामी चाहना मेरो सपना मेरो तिम्रो नै बनी जिउने, हरेक कदममा हरेक जन्ममा तिम्रो नै खुसी सजाउने, बचपनदेखिको छायालाई मेरो चोखो मायालाई कहिले तिमीले बुझेनौ।
तपाईँलाई I love you नै भन्ने चाहिँ कतिजना आए?
त्यो त मैले क्यालकुलेट गर्नै सक्दिनँ नि, क्यालकुलेट गरेर राखेको छैन कि। आउनु त आएछन्, आइरहेको हुन्छन्, स्टिल आइरहेछन् होइन त्यो, तर त्यो नर्मल कुरा हो, हरेक मान्छेलाई हुन्छ त्यो।
नेपालीहरूको महान चाड बडा दशैं, शुभ दीपावली तथा छठ पर्वको अवसरमा सुख, शान्ति, समृद्धि तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। अनलाइन टिभी नेपाल परिवार।
हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र फिल्मी फन्डा संयुक्त रूपमा आज हामी तपाईँहरूलाई विशेष जानकारी गराउनको लागि उपस्थित भइसकेका छौँ। आज हामी तपाईँहरूलाई मेलिना राईको बारेमा विशेष जानकारी गराउन गइराखेका छौँ। उहाँको बारेमा र उहाँको एल्बमको बारेमा र दसैँ र तिहारमा उहाँले दसैँ र तिहार कसरी मनाउँदै हुनुहुन्छ भन्ने केही जिज्ञासाहरूसहित उहाँको कुराकानी तपाईँहरूको समक्ष आज विशेष रूपमा हामीले राख्नेछौँ। सबैभन्दा पहिला हाम्रो यो कार्यक्रममा उहाँलाई स्वागत गरौँ। आउनुहोस्, यहाँलाई स्वागत छ।
Thank you. र फिल्मी फन्डा अनि अनलाइन टिभी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा मेरो नमस्ते।
सबैभन्दा पहिला हामी ब्याकग्राउन्डमा हामीले देखिरहेका छौँ माया भनेर होइन, मायाको बारेमा कुरा गर्छौँ थोरै। मायालाई चाहिँ तपाईँले छोटकरीमा कसरी परिभाषित गर्नुहुन्छ सबैभन्दा पहिला?
यो चाहिँ हामी तिनजना कम्पोजर, लिरिक्स राइटर र मेरो चाहिँ तिनजनाको सहकार्यमा भएको एल्बम, एउटा सोलो एल्बम हो होइन, जसमा माया मगर दिदी, उहाँ चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ। त्यति टाढा रहेर पनि उहाँले नेपाली गीत सङ्गीतको लागि यति धेरै योगदान दिइरहनु भएको छ। उहाँलाई विशेष गरी thanks दिन चाहन्छु। उहाँको सबै छवटा गीत नै उहाँले लेख्नुभएको हो र छवटै गीतमा चाहिँ हाम्रो उत्तमजङ लिम्बू दाई एकदमै राम्रो गायक र प्लस म्युजिक कम्पोजर पनि हुनुहुन्छ। उहाँको छवटै गीतमा सङ्गीत रहेको छ र मेरो सबैमा चाहिँ एउटा सोलो पर्फर्मेन्स रहेको छ। सो यो एउटा त्रिकोणात्मक सहकार्य भनौँ न, तिनजनाको चाहिँ सहकार्यमा मिलेर बनेको एउटा सोलो प्याकेज हो।
छोटकरीमा भन्नुपर्दा तिनजनाको एउटा मेहनतको एउटा फल चाहिँ माया हो। एउटै सङ्गीतकार, एउटै लिरिक्स र त्यसपछि तपाईँको स्वर। जस्तै अब कस्तो कस्तो गीतहरू समेटेको छ मायाले होइन, जस्तै मेलिना राई भनेपछि एउटा रोमान्टिक गायिका र त्यसपछि कारुणिक गीतहरूको लागि पनि एकदमै विशेष कहलिएका, चाहे चलचित्रमा होस् चाहे आधुनिकमा होस्, यसरी कहलिएका छन्। तर मायामा चाहिँ कस्तो खालको गीतहरू चाहिँ सुन्न पाउँछ?
मायामा चाहिँ आधुनिक बेसमै रहेको छ होइन, रोमान्टिक सङ्ग्स पनि रहेको छ, अलिकति डान्सिङ बिटको पनि रहेको छ जुन भर्खरै हामीले देखायौँ होइन, र आजै रिलिज हुँदैछ त्यो गीत। प्लस यसमा अलिकति सेन्टिमेन्टल ट्रेजेडी होइन गीतहरू पनि रहेको छ, जुन बाहिर बसेका, बाहिर गएर जुन हामी नेपालीहरू एकदमै धेरै टाढा रहेर काम गरिरहेका छौँ, स्टडीको लागि होस् या कामै गर्नको लागि होस्, तर आफ्नो देशबाट टाढा रहिरहेका छौँ, आफ्नो मायालु, आफ्नो प्रेमी प्रेमिकालाई छोडेर, आफ्नो हुन्छ नि जीवनसाथीलाई छोडेर चाहिँ त्यो बाध्यतापूर्वक बाहिर रहिरहेका छौँ, त्यस्तो सम्बन्धी पनि रहेको छ एक दुईवटा गीत होइन। सो संयुक्त रूपमा जे होस् आधुनिक बेसमा नै रहेको छ, जुन ह्याप्पी सङ्ग्स पनि छ, स्याड सङ्ग्स पनि छ, त्यही हो।
जस्तै अब तपाईँले चलचित्रका गीत होस् या आधुनिक गीत होस् थुप्रै गाउनुभयो होइन, त्यो गीत र यो गीतमा फरक के छ, सम्मिश्रण के छ होइन? अलिकति मेलिनाजीको पहिलेका गीतहरू आफैमा पनि एउटा गीत छुट्टै छाप छ र सँगसँगै यसमा विशेष के छ, जुन मायामा चाहिँ तपाईँले केही देखाउन खोज्नु भएको छ सोलो पर्फर्मेन्सको रूपमा, यसमा अरू गीतमा भन्दा यसमा अलि फरक के छ?
यसमा अलिक फरक भन्ने चाहिँ अब शब्द छ होइन, विशेष गरी शब्द लेख्ने मान्छे फरक हुनुहुन्छ, उहाँको त्यो फिल फरक छ। उहाँले हामी त अब जस्तो शब्द दिएको छ त्यो नै गाउने हो होइन, या हजुर, सङ्गीतकारको कम्पोजमा र लिरिक्स राइटरले जस्तो शब्द दिनुभएको छ त्यसलाई नै हामीले चाहिँ पर्फर्म गर्ने हो होइन। सो मेन भूमिका भनेको यसमा चाहिँ लिरिक्स राइटरको रहन्छ। उहाँको फिल, उहाँले लेख्नुभएको शब्दहरू नै, उहाँले के भन्न खोजिरहनु भएको छ उहाँमै भर पर्ने कुरा हो होइन। सो यसमा उहाँको फिल छ, अब लिरिक्स राइटर छुट्टै हुनुहुन्छ, उहाँले दिन खोज्नुभएको सन्देश छुट्टै छ होइन। सो एज अ होल गीतहरू त अब सबै दर्शक श्रोताले अहिलेसम्म जति पनि मन पराएर आउनुभएको छ त्यस्तै किसिमको नै गीतहरू त छन्, त्यस्तै किसिमको छन्।
जस्तै मेलिना राई भन्ने बित्तिकै एक से एक गीतहरू हिट छन् होइन, अब यो गीत पनि पक्कै अब हिट हुन्छन्। अब यसमा अहिले 6वटा गीतहरू छ, 6वटा गीतहरूमा चाहिँ तपाईँ आफूलाई चाहिँ सबैभन्दा बेस्ट लाग्ने गीत कुन हो?
मलाई प्राय प्राय सबै मनपर्छ, तर पनि भन्नुपर्दाखेरि मलाई सेकेन्ड नम्बरको चाहिँ जुन यो चाहिँदैन रेशमको साडी एकदम मनपर्छ यो गीत। यसले बोकेको भाव, यसले दिन खोजेको त्यो कुरा हुन्छ नि, फिलिङ्स है। अनि त्यस पछाडि आएर पल पल 3 नम्बरको पल पल भन्ने गीत एकदमै धेरै मनपर्छ। सबै मनपर्छ तर धेरै मनपर्ने चाहिँ 1 2 3। 1 त रिलिज भइ नै सक्यो।
मायाबाट चाहिँ तपाईँले जस्तै सबै गीतबाट तपाईँले राम्रो रेस्पोन्स पाइराख्नु भएको छ, नेपाली दर्शकहरूको श्रोताहरूको चाहिँ मन मस्तिष्कमा बसिसक्नु भएको छ होइन, विशेष गरी उहाँहरूको मानसपटलमा तपाईँका गीतहरू गुन्जिने गर्छन् होइन, गुनगुनाउने गर्छन्। र अब योबाट चाहिँ तपाईँले कतिको आशावादी हुनुहुन्छ होइन, अझ दर्शक श्रोताले चाहिँ यसबाट थप माया दिनुहुनेछ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
जस्तै हामीले जति पनि काम गर्छौँ सबै कामको आशा उत्तिकै हाई लेभलमा हुन्छ होइन। सबै मैले जस केही होला भनेर नै गरिन्छ नि त हरेक कामहरू। यसमा पनि एकदमै धेरै एक्सपेक्टेसन छ, हाई लेभलमा छ, केही होला राम्रो होला भन्ने किसिमको सोचाइ छ। तैपनि अब हामीले सोचेर मात्रै पनि हुँदैन, किनभने दर्शक श्रोताले मन पराइदिनु भयो भने त्यो नै माथि पुग्छ, मन पराइदिनु भएन भने त्यो तल रहन्छ होइन। विशेष चाहिँ भर पर्ने भनेको श्रोता दर्शकहरूमा नै हो। अब उहाँहरूले गीत रिलिज भइसकेको छ, एल्बम रिलिज भइसकेको छ, उहाँहरूले कुन प्रकारले हेरिदिनुहुन्छ, कुन प्रकारले लिइदिनुहुन्छ त्यसमा नै भर पर्छ। उहाँहरूले मन पराइदिनु भयो भने अवश्य राम्रो हुन्छ।
हामी मायाको चाहिँ अब यो जुन चाहिँदैन रेशमको सारी भन्ने तपाईँले जस्तै विशेष गरी शब्दको हिसाबले यसले भन्न खोजेका सन्देशको हिसाबले राम्रो छ, उत्कृष्ट छ भन्नुभयो, अलिकति केही गुनगुनाइदिनुहोस् न यसको।
हुन्छ। मायादीले एकदम मजाले लेख्नुभएको छ यो शब्द, मलाई पनि टच भयो मनमा होइन। किनभने हामी कतिपय नेपालीहरू बाहिर जान्छौँ, त्यतै नै रहन्छौँ, त्यतै सेटल पनि हुन्छौँ होइन। त्यस्तो प्रकारको अब त्यो भाव चाहिँ आएको छ, जस्तै अब आफ्नो प्रेमिकाहरूबाट, आफ्नो जीवनसाथीबाट टाढा रहनु परेको भाव छ होइन। मलाई चाहिँ अब चाहिँदैन रेशमको साडी चाहिँदैन, धन सम्पत्ति चाहिँदैन, मलाई सुनको तिलरी चाहिँदैन, तिम्रो माया भए पुग्छ, तिमी फर्केर आऊ भन्ने किसिमको भाव बोक्छ होइन। थोरै गुनगुनाउन चाहन्छु। चाहिँदैन रेशमको साडी, चाहिँदैन सुनैको तिलरी, फर्किआऊ तिमी यो जुनी बित्ने भो, तिमीलाई सम्झी सम्झी जन्माया हो, झलझली आँखामा आउँछौ तिमी जन्माया हो, झलझली आँखामा आउँछौ तिमी जन्माया। यस्तै किसिमको छ।
धेरै रमाइलो गीत। अब मायाको कुरापछि हामी तपाईँको पर्सनल कुराहरूमा मेलिना राईको वास्तविक कुराहरू, विगतका कुराहरू केही कोट्याउन चाहन्छौँ। जस्तै नेपाली मन मस्तिष्कमा मेलिना राई पछिल्लो समय एक छत्र रूपमा राख्नुभएको छ, चाहे आधुनिक गीतबाट होस्, चाहे नेपाली चलचित्र क्षेत्रका प्लेब्याकको तर्फबाट होस्, तपाईँ आइराख्नु भएको छ होइन। कतिपय दर्शकहरूलाई थाहा पनि छ, कतिपयलाई बाँकी पनि होला होइन, थाहा पाउन बाँकी पनि होला। हामी आज तपाईँको जन्मदेखि अहिलेसम्मका केही कुराहरू कोट्याउने प्रयास गर्छौँ होइन। सुरुमा सबैभन्दा पहिला तपाईँको बाल्यकाल कहाँ बित्यो होइन, कसरी बित्यो?
मेरो जन्म चाहिँ दार्जिलिङको खरसाङ भन्ने ठाउँमा भएको हो। खरसाङको बाँसघारी भन्ने गाउँ एउटा सानो गाउँ रहेको छ, त्यहाँ भएको हो। र त्यहाँबाट मैले लगभग 10 वर्षको एज चाहिँ मैले त्यता नै पार गरेँ होइन। त्यस पछाडि आएर मेरो ड्याडी चाहिँ यता नेपाल काठमाडौँमा हुनुहुन्थ्यो, स्ट्रगल गरिरहनु भएको थियो। मेरो ड्याडी पनि म्युजिक टिचर हुनुहुन्छ होइन, म्युजिकमै केही गरिरहनु भएको थियो। सो अनि त्यस पछाडि चाहिँ कम्प्लिटली यतै सेटल भएर आएँ। अनि ड्याडीसँग म्युजिक सिक्दै अनि पढाइ पनि यतै भयो होइन। यतै हुँदाहुँदै अब सेटल नै यता भए पछाडि हरेक कुराहरू चाहिँ यतै भयो भनौँ न। स्टडी, यो म्युजिकको कुराहरू सिक्ने क्रमहरू सबै यता नै पार भयो।
10 वर्ष बाल्यकाल दार्जिलिङमा बिताउनु भयो होइन, पछि यता आउनुभयो। तपाईँको नागरिकता चाहिँ कताको छ?
मेरो नागरिकता यताकै छ फेरि। हजुर, अब बर्थ उता भए पनि यताकै बनाउनु पर्ने भयो नि त होइन। सो मोरङको रहेको छ मेरो चाहिँ।
मोरङको। जस्तै अब तपाईँ 10 वर्षसम्म बालिका उता बिताउँदा स्कुल यता पढ्दाखेरि तपाईँलाई याद छ सबैभन्दा पहिला तपाईँले सङ्गीतको यात्रा कहाँबाट सुरु गर्नुभयो? पहिलोपटक तपाईँले सम्झेको कहाँ चाहिँ सुरु गर्नुभयो तपाईँले यात्रा, कसरी गाउनुभयो सुरुमा?
सङ्गीत यात्रा त म काठमाडौँ आएदेखि नै हो। त्यतिखेरबाट नै मैले सिक्न थालेँ हो होइन। ड्याडीले ल्याउनु भए पछाडि त्यतिखेरैबाट चाहिँ रियाज सुरु भएको हो। तर अब सङ्गीतमा कम्प्लिटली लागेको त जस्ट 3 इयर्स जस्तो भयो। जस्तै मिडिया लाइनमा नन भएको होइन, अलिकति प्रोफेसनली लागेको चाहिँ 3 इयर्स जस्तो भयो, तर सिक्ने क्रम चाहिँ सानैबाट थियो।
मिडियामा आउनुभन्दा पहिला मेलिना राईले सबैभन्दा पहिलो पटक पर्फर्मेन्स दिएको याद छ? कुन ठाउँमा कस्तो अवस्थामा दिनुभएको थियो र कुन गीत दिनुभएको थियो?
दिएको थिएँ नि मैले मेरो स्कुलमा क्लास 5मा हुँदाखेरि गीत गाएको थिएँ, एकदम नर्भस भई भई गाएको थिएँ होइन। त्यो कहिले बिर्सनै सक्दिनँ, मेरो फर्स्ट पर्फर्मेन्स थियो त्यो।
11-12 वर्षको उमेर।
या 11 वर्ष थियो होला, क्लास 5मा पढ्थेँ। अनि त्यतिखेर एकदम धेरै नर्भस भएको थिएँ, बिग्रिएको थिएँ, गीतै बिग्रिएको थिएँ क्या। अनि त्यो चाहिँ मेरो फर्स्ट पर्फर्मेन्स थियो, त्यो बिर्सन सक्दिनँ, त्यहीँबाट सुरु भयो मेरो
अहिले याद आउँछ त्यो गीत?
गीतै। मैले बिर्सेँ क्या त्यतिखेर, अलिक धेरै पहिला हो नि त होइन, क्लास 5मा पढ्दाखेरि। बाह्रैमा हाते पटुकी समथिङ केही यस्तै थियो, बिर्सिसकेँ। तर
त्यसपछि अनि सङ्गीत सिकिसकेपछि स्कुलबाट सुरु भएको तपाईँको पर्फर्मेन्स कसरी बिस्तारै उकालो लाग्यो?
विशेष गरी त स्टडीमा ध्यान दिइरहेको थिएँ त्यो बेला। स्कुल लेभलमा त सिक्न त सिकिन्थ्यो, प्राइमेरी अब गर्नु परिहाल्यो होइन, प्राइभेट घरमा सिकि नै रहन्थेँ, बुवाले सिकाउनुहुन्थ्यो। तर स्टडी पछाडि अब एसएलसी दिए पछाडि चाहिँ अलिअलि हल्का एसएलसी पछाडि म 2065मा चाहिँ राष्ट्रव्यापी आधुनिक गीत प्रतियोगिता हुने गर्छ एभ्री इयर, यो रेडियो नेपालले आयोजना गर्छ होइन। सो त्यतिखेर चाहिँ म फर्स्ट हुन सफल भएको थिएँ, विनर थिएँ होइन। त्यहाँबाट चाहिँ मेरो सङ्गीत यात्रा सुरु भयो। तैपनि त्यतिखेर पनि स्टिल स्टडीमै ध्यान थियो, त्यति धेरै पोख्त तरिकाले आउन पाइनँ। र आउँदै गर्दाखेरि अब यसरी नै अलिअलि चान्स पाउँदै गएँ होइन। डाक्टर किराँत अङ्कललाई म भुल्न चाहन्न, उहाँकै गीतबाट चाहिँ म फर्स्ट भएको थिएँ। वरिष्ठ गीतकार तथा कवि भूपाल राई उहाँको गीतबाट र कम्पोजर डाक्टर किराँत अङ्कलको थियो। त्यो गीतबाट फर्स्ट भए पछाडि त्यस पछाडि चाहिँ बिस्तारै अलिअलि स्टेपहरू चाल्दै गएँ होइन। अब फाटाफुटा गीत पनि पाउँथेँ अलिअलि, त्यो गर्दै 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 जाँदाखेरि बिस्तारै कोरसहरूमा अनि त्यस पछाडि अलिअलि हमिङ भनिन्छ त्यो जुन आलापहरू गर्छौँ हामी होइन, त्यस्तो सिङ्गल सिङ्गल त्यस्तोहरूमा चाहिँ चान्स पाउँदै जाँदाखेरि जिङ्गलहरू पनि गाएँ। त्यो गर्दै जाँदाखेरि अलिअलि नोटिस हुँदै गएँ स्टुडियोतिर। अनि अब अग्रज दाईहरूले पनि अलिअलि नोटिस गर्नुभए पछाडि पछि चान्स दिनुभएको हो।
जस्तै अब घरमै सङ्गीत प्रशिक्षक हुँदाखेरि त छोरी अब सङ्गीतमा नलागिकन स्टडीतिर मात्र ध्यान देऊ त पक्कै पनि भन्नुहुन्न थियो होला उहाँले। सङ्गीतमै लाग्नुपर्छ भन्ने उहाँको त छोरी सङ्गीतमा लागेर अझ बुवाको पनि नाम राखोस् भन्ने खालको त हुन्थ्यो होला होइन। कतिको साथ मिल्यो त्यो? अनि त्यसपछि पछिल्लो क्रममा बुवाले अहिले तपाईँले पाएको जुन अहिलेको जुन सफलता देखेर के भन्नुहुन्छ?
एक त मेरो इन्ट्रेस्ट सानैदेखि इन्ट्रेस्ट पनि सिङ्गिङमै केही गर्छु भन्ने हो, गायिका नै बन्ने मेरो इन्ट्रेस्ट। प्लस त्यसमा अब ब्याक फोर्स अनि हुन्छ नि म्युजिकल इन्भाइरोमेन्ट नै फ्यामिलीमा रह्यो क्या, त्यसले गर्दा सपोर्ट चाहिँ एकदम भयो। किनभने म जे गर्न चाहन्छु त्यसको विपरीतमा मेरो फ्यामिली थिएन नि त, त्यसले गर्दा एकदम सजिलो भयो मेरो लागि चाहिँ त्यहाँ आउनु चाहिँ। अब बाहिरको स्ट्रगलहरू फरक कुरा हो, तर भित्र फ्यामिलीमा चाहिँ त्यति स्ट्रगल गर्नु परेन मैले। र अब अहिले आएर यतिको लेभलमा आइपुगेको छु दर्शक श्रोताको मायाको कारणले होइन, थुप्रै अग्रज दाईहरूको सपोर्ट र माया आशीर्वादको कारणले यहाँसम्म आएको छु। बुबा निकै खुसी हुनुहुन्छ अहिले, एकदमै धेरै खुसी हुनुहुन्छ, एकदम धेरै पहिलाभन्दा धेरै एप्रिसिएट पनि गर्नुहुन्छ, माया नि गर्नुहुन्छ होइन। जस उहाँ सेटिस्फाइड हुनुहुन्छ। त्यही पनि अब आफ्नो पेरेन्ट्स चाहिँ हुन्छ नि आफ्नो चिल्ड्रेनसँग चाहिँ सेटिस्फाइड हुनुभन्दा पनि डिससेटिस्फाइड हुनै राम्रो हो क्या, किनभने अझै तेरो यो भएन यो भएन भने अझै हामीले सुधार्ने मौका पाउँछौँ। सो त्यस्तोमा चाहिँ मेरो बुवा चुक्नुहुन्न, उहाँले एकदम गाली पनि गरिरहनु भएको हुन्छ होइन, यो भएन त्यो भएन हरेक किसिमको उहाँ एक्साइटमेन्ट पनि छ उहाँमा, प्लस अब गाइडेन्स पनि अलिकति स्ट्रिक्ट पनि हुनुहुन्छ। त्यही हो।
मेलिना राईको सङ्घर्ष स्तरबाट अलिकति माथि उठिसकेपछि सबैभन्दा पहिलो रेकर्डिङ स्टुडियोमा गीत रेकर्ड भइरहेको क्षणलाई हामी सम्झिन चाहन्छौँ। सबभन्दा पहिला तपाईँको जीवनमा स्कुलका जीवनहरू, स्टेजका जीवनहरूबाट अलिकति माथि चढिसकेपछि स्टुडियोमा रेकर्ड गर्दाको समय पहिलो गीत कुन रेकर्ड भएको थियो र त्यो क्षण कस्तो रह्यो?
म चाहिँ स्कुल लेभलमा हुँदाखेरि नै मेरो रेकर्ड भएको थियो कि म क्लास 5मा हुँदाखेरि नै बुबाकै कम्पोजमा रहेको थियो, एउटा स्वदेश गीत रेकर्ड भएको थियो एट the age of 12। 5मा हो कि 7मा, मैले 6 नपढिकन 7 गाएँ नि त, 5मा कि त 7मा ठ्याक्कै याद चाहिँ गर्न सक्दिनँ। At the age of 11 or 12 चाहिँ भएको थियो। त्यो मेरो फर्स्ट रेकर्डिङ थियो। त्यतिखेर एउटा एक्साइटमेन्ट पनि थियो, डर पनि थियो, नर्भसनेस सबै होइन। भित्र गयो अब स्टुडियो यस्तो हुँदो रहेछ उस्तो हुँदो रहेछ, हेडफोन लायो, माइकमा गायो होइन। त्यो फिल, त्यो सुरुमा गरिएको फिल चाहिँ एकदमै अर्कै हुन्छ क्या, वाउ टाइपको होइन। अलिकति नर्भस पनि हुने, अगाडि चाहिँ अब कन्ट्रोलरहरू हुने, अरू मान्छेहरू हुने, उनीहरूको अगाडि गाउनलाई अलिकति हिचकिचाइने पनि होइन, त्यस्तो सबै खालको फिल आएको थियो।
कुन गीत हो याद छ हजुर?
गीत चाहिँ अलिअलि याद छ मलाई। हिमालयको काखमा छ यति सुन्दर देश, धेरै मुहार अनेक जाति छुट्याउने यो भेष भन्ने हाम्रो बलराम कोइराला अङ्कलले लेख्नुभएको गीत थियो।
राष्ट्रियता बोकेको गीत। त्यसपछि तपाईँको करियर फेरि झन् झन् सुरु हुँदै गयो होइन, चलचित्र क्षेत्रमा चाहिँ आउँदाखेरि प्रवेश गर्दाखेरि आधुनिक गीत सँगसँगै चलचित्र चाहिँ पहिलोपटक कुन फिल्मको गाउनु भएको थियो याद छ?
मेरो आदरणीय दादा, एकदमै प्रिय दादा, एकदमै राम्रो म्युजिक कम्पोजर हुनुहुन्छ तारा प्रकाश लिम्बू होइन। उहाँले नै मलाई पहिलो ब्रेक दिनुभएको थियो नोभेम्बर रेनबाट। त्यसमा नै मैले फर्स्ट सङ गाएको थिएँ, पलभरमै खुसी बोलको गीत हो, जसमा एउटा सेकेन्ड लिड क्यारेक्टरमा चाहिँ मलाई गाउन दिइएको थियो होइन। त्यो मेरो फर्स्ट सबैभन्दा ठुलो चान्स थियो। सो त्यहीबाट मैले ब्रेक पाएर त्यस पछाडि चाहिँ चलचित्र क्षेत्रमा एन्ट्री गरे हो।
थोरै गुनगुनाउनुहुन्छ?
हुन्छ, मेरो पार्ट मात्रै गुनगुनाऊ। चाहना मेरो सपना मेरो तिम्रो नै बनी जिउने, हरेक कदममा हरेक जन्ममा तिम्रो नै खुसी सजाउने, बचपनदेखिको छायालाई मेरो चोखो मायालाई कहिले तिमीले बुझेनौ, तिमीलाई के भनौँ, आँसु धेरै हाँसो कम, पीडा धेरै खुसी कम, बेसामनको कसरी सुनाउमा। अलिकति लो भयो है, thank you.
ठिक छ। जस्तै अब एकपछि अर्को सफलता भयो, अहिले चाहिँ अब अहिले ठ्याक्कै चाहिँ अहिले तत्काल चाहिँ कतिको व्यस्त हुनुहुन्छ? पछिल्लो समय त अब सबैको चाहना मेलिना राईसँग चाहिँ गीत गाउँ भन्ने गायकहरूको पनि चाहना, सङ्गीतकारहरूको पनि राम्रो राम्रो गीतहरू चाहिँ मेलिनालाई दिन सकौँ भन्ने चाहना, अझ चलचित्र क्षेत्रका अहिलेका निर्माताहरूको चाहिँ मेलिनाको स्वर भयो भने अझ राम्रो हुन्छ गीत भन्ने खालको अर्को चाहना छ भने अहिले कतिको व्यस्त हुनुहुन्छ?
अहिले पनि स्टिल मैले गरिरहेको छु, मुभिजतिर गरिरहेको छु होइन। अहिले चाहिँ विशेष गरी मेरो यो एल्बम भयो, यस पछाडि मेरो मेलिना अर्को एल्बम आउँदैछ होइन, त्यसमा पनि मेरो सोलो पर्फर्मेन्स छ, मेरो आफ्नै एल्बम हो, त्यो चाहिँ थर्ड एल्बम हुन्छ, त्यसमा व्यस्त छु। प्लस मुभिजमा जस्तै नाइना मुनाला 5 को गीत गाएँ मैले अस्ति भर्खरै, एकलव्य भन्ने मुभी छ, अरू थुप्रै मुभीको ठ्याक्कै नामहरू त याद आएन, मैले गरिरहेको छु, अलिअलि गर्न चाहिँ गरिरहेको छु।
एकदमै छोटो समयमा यति धेरै चर्चा पाएको गायिकामा मेलिना राई पर्छ होइन, एकदम कम समयमा एकदमै माथि हाइप लिन सक्ने गायिकाको रूपमा परिचित हुनुहुन्छ। अब थोरै कुरा चाहिँ तपाईँको स्ट्रगलमा गाएका गीतहरूमध्ये जति पनि छ आधुनिक गीतहरू, चलचित्रका गीतहरू, सबैभन्दा मनपर्ने गीत चाहिँ कुन हो हजुरलाई?
मलाई सबै मनपर्छ।
नेपाली दर्शक श्रोताहरूले सबै गीत मन पराएर गुनगुनाउने गर्छन्, त्यो छ, तपाईँले चुज गर्नु पर्यो भने त्यो सबैमा चाहिँ कुन चुज गर्नुहुन्छ भन्ने कुरा हो?
मैले किन सबै मनपर्छ भन्दा, सबै मनपर्छ भन्नुको मतलब मैले गाएको भएर सबै मनपर्छ भने होइन क्या, सबै कम्पोजर दाईहरूको आफ्नो आफ्नो पाराको एकदम राम्रो छ नि त होइन, त्यो भएर त्यो कम्पोजिसन चाहिँ सबै मनपर्छ भनेको। तर पनि छान्नु पर्दाखेरि म छान्छु कम्मरमाथि पटुकीलाई, किनभने यो गीतले मलाई एकदम व्यापक रूपमा चाहिँ चिनाउन सफल भएको गीत हो नि त। मेलिना राई भनेर एउटा आइडेन्टिटी दिन सफल गीत हो कम्मरमाथि पटुकी। नाइन नभन्नुला 3बाट रहेको थियो, आदरणीय दादा बसन्त सापकोटाको चाहिँ सङ्गीत र एकनारायण भण्डारीको लिरिक्समा रहेको थियो होइन। सो बसन्त दादालाई धेरै धेरै सम्झन चाहन्छु, धेरै धेरै thanks भन्न चाहन्छु, श्रेय उहाँलाई जान्छ। सो यही गीतलाई सम्झन्छु म।
तपाईँलाई चाहिँ कस्तो सेन्टिमेन्टल गीत बढी रुचाउनुहुन्छ छान्नु पर्दाखेरि? तपाईँलाई गाउनु त दुई दुई भएको छ होइन, उत्तिकै राम्रो छ, अहिले भर्खरै नोभेम्बर रेनको सुनाउनु भयो एउटा, सेन्टिमेन्टल बढी तपाईँ रुचाउनुहुन्छ कि रोमान्टिक बढी रुचाउनुहुन्छ?
मलाई सबै किसिमको मनपर्छ, सेन्टी पनि रोमान्टिक पनि, किनभने रोमान्टिक सुन्दाखेरि पनि दर्शकहरूले पनि ह्याप्पी होस् न होइन, सुनेर ह्याप्पी हुन्छ नि दर्शकहरू। सो त्यो किसिमको पनि सङ्ग्स मनपर्छ। र ट्रेजेडी अरू अरू सेन्टी ट्रेजेडीहरू चाहिँ फेरि त्यसले पनि सपोर्ट गरेर हुन्छ नि त, उनीहरूको आफ्नो लाइफमा घटेको कुराहरूलाई सपोर्ट गरेर हुन्छ, त्यसले पनि उनीहरूलाई एक किसिमको आनन्द दिएर हुन्छ। सो दर्शक श्रोता खुसी हुनुहुन्छ होइन हरेक प्रकारको गीत सुनेर। सो सबै किसिमको मनपर्छ मलाई त।
अब व्यस्तता एकदमै छ, अघिको शब्द फेरि म दोहोऱ्याउँछु, तपाईँसँग गीत गाउन प्रायः सबै गायकहरू लालायित हुन्छन्, केही केही सङ्ख्यामा भएका तपाईँसँग जुड्छन् भने केही चाहिँ लालायित नै हुन्छन्। अब तपाईँले चाहिँ के ठान्नुहुन्छ, म चाहिँ यो गायकसँग गीत गाउन पाए हुन्थ्यो भनेर जो गाउन बाँकी छ को रोज्नुहुन्छ?
मलाई त्यस्तो छैन, सबै नै मनपर्छ।
होइन, गाउन बाँकी कोही हुनुहुन्छ तपाईँलाई राम्रो लागेका?
बाँकी ठ्याक्कै याद छैन, लगभग गाउन त गाएको छु, तर
मेलिनाजीले गाउन बाँकी को नै होला र पछिल्लो समय एकदमै चर्चा पनि छ मेलिनाजीको, त्यो कारणले सबैसँग गाइसकेको हुनुपर्छ, त्यही कारणले ठिकै छ। अनि व्यस्तता जस्तै अब देश विदेशको दौरा, त्यसपछि महोत्सवहरू, कार्यक्रमहरूको दौरा कतिको भइरहेछ?
एकदम त्यो त भइ नै रहेको छ होइन। अब विशेष गरी अब दसैँ आइरहेको छ, दसैँ तिहार आइरहेको छ, अब चाहिँ अझै धेरै व्यस्तता बढ्छ। कार्यक्रममा अब पूर्वतिर हुन्छु, प्लस आधी चाहिँ म बाहिर हुन्छु, जस व्यस्त छु प्रोग्रामतिर नै भनौँ न।
तपाईँले पहिलो गीत गाउँदाखेरि कति पारिश्रमिक पाउनुभयो र त्यो कहाँ खर्च गर्नुभयो?
पहिलो गीत गाउँदाखेरि मैले 1500 पाएको थिएँ सायद, 1500।
के गर्नुभयो?
मलाई चक्लेट एकदम मनपर्छ, मैले चक्लेट खाएँ।
पहिलो कमाइबाट पुरै चक्लेट खानुभयो, त्यहाँबाट अलिकति पनि परिवारलाई मैले चाहिँ पहिलो कमाइ भनेर देखाउनु भएन?
त्यो त देखाइहालिन्छ होइन, तैपनि अलिकति बाल्यकालै थियो नि त, त्यो कारणले गर्दाखेरि त्यो बाल्यकाल बेसी आयो कि त्यही हो। छोटो भन्नु।
अब हामी दसैँको मात्रै कुरा तपाईँसँग थोरै छ, दसैँ कसरी मनाउँदै हुनुहुन्छ, योजनाहरू के के छन्?
यो दसैँमा पनि म प्रोग्राममा नै व्यस्त हुन्छु, विशेष गरी होइन, फ्यामिलीसँग भन्दा पनि बाहिर यता पूर्वतिर नै व्यस्त हुन्छु, त्यतातिर थुप्रै प्रोग्रामहरू भ्याउनु छ। अनि आधी दसैँ चाहिँ मेरो बाहिर हुन्छ, आधी चाहिँ नेपालमै हुन्छ, जस्ट प्रोग्राम्समा नै हुन्छु।
ठिकै छ, लाउनुहुन्छ कि हुँदैन दसैँमा?
लाउँछ, लाइन्छ।
पछिल्लो समय कहिले लाउनु भएको थियो?
2 वर्ष अगाडि।
यसपालि लाउनुहुन्छ?
खै थाहा छैन, लाइन्छ होला लाइँदैन।
समयले जस्तो माहौल बनाउँछ त्यस्तै।
त्यही त।
एकदमै व्यस्त हुनुहुन्छ। अब अन्तिममा हामी अब दसैँको अब समय पनि छैन, दसैँको लागि तपाईँ कार्यक्रममै व्यस्त हुनुहुन्छ, तिहारमा पनि त्यस्तै होला सायद, अब तपाईँ व्यस्त हुनुहुन्छ। अब एउटा मात्रै तपाईँसँग मेरो अब एउटा प्रश्न छ, मेलिना राई, मेलिना राई, मेलिना राई अहिले सर्वत्र मेलिना राई मात्रै छ भने पक्कै पनि मेलिना राईलाई मन पराउने मान्छेहरू, मेलिना राईलाई I love you भन्ने मान्छेहरू, लभ लेटर पठाउने मान्छेहरू त पक्कै पनि होलान् होइन? कतिको आए अथवा तपाईँले एक्सेप्टै गरेका छन् कि अथवा सबैलाई चाहिँ अब फ्यानकै रूपमा लिएर सबैलाई चाहिँ प्रतिक्रिया दिने गर्नुभएको छ कि कस्तो छ?
आउनु त आइरहेको हुन्छ होइन, अब एज अ फ्यान पनि आइरहेको हुन्छ, अलिकति सिरियस रूपले पनि आइरहेको हुन्छ, तर मलाई चाहिँ अहिले त्यसमा ध्यान दिनु छैन, अलिक पछि म चाहिँ पछि मात्रै सोच्छु यो बारेमा चाहिँ।
अहिले चाहिँ लभको बारेमा के सोच्नु भएको?
नो,
तपाईँलाई I love you नै भन्ने चाहिँ कतिजना आए?
त्यो त मैले क्यालकुलेट गर्नै सक्दिनँ नि, क्यालकुलेट गरेर राखेको छैन कि। आउनु त आउँछन्, आइरहेको हुन्छन्, स्टिल आइरहेछन् होइन, त्यो तर त्यो नर्मल कुरा हो, हरेक मान्छेलाई हुन्छ त्यो त।
अन्तिममा दसैँ र तिहारको यो चाडपर्वको विषयमा तपाईँका फ्यान फलोवर्सहरूलाई, नेपाली दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
आउँदो दसैँ र तिहारको हार्दिक मङ्गलमय शुभकामना, खुब राम्ररी मनाउनु होला होइन, जे होस् इन्जोय गर्नुहोस्, ह्याप्पी रहनुहोस् होइन, अनि सोसाइटीमा चाहिँ अलिकति हार्म गर्ने खालको कामहरू चाहिँ नगर्नु होला, त्यही भन्न चाहन्छु।
हस्, समयको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much, thank you सबैजनालाई।